साह्रै मिठो यार। वा
बवाल है
तर दामी भयो यार, मैले लाइफमा फर्स्टचोटि खाँदैछु यस्तो मिठो क्या ढेँडोमा क्या।
साँच्ची मिठो भयो।
ल हजुर, यसरी खानुपर्छ ढेँडो चाहिँ होइन, यसरी मजाले।
नै कसले फर्स्ट खायो भने
हो रे।
मार।
फाइनली गाइज, हामी फेरि नयाँ भिडियोको साथमा आइसकेका छौँ र आज हामीले अनि यहाँनिर देख्नु भएको छ तपाईँहरूले ढेँडो होइन। आज चाहिँ हामी स्पेसली ढेँडो खाने भनेर आज हामीले प्लान गरेका थियौँ गाइज। अनि ढेँडो र अनि यो के हो, मुर्रा,
मुर्रा।
मुर्रासँग हामी ढेँडो खानेछौँ गाइज। भिडियो अन्तिमसम्म हेर्नु होला, बवाल हुनेवाला छ र मिठो छ। र यो बनाउने दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल
स्टार्ट गरौँ
Let's go.
ल खाउँ गाइस, हेर्नुहोस् न।
ल। अघिको
ल है।
ओ
दर्शनी अनुसार हेरौँ है कस्तो खाने
गाइज,
हो।
कस्तो छ? मिठो छ नि?
बवाल।
ढेँडो त अब मुर्रासँग होइन,
मुर्रा गर्नुपर्छ।
मुर्रा मुर्रा होइन यो,
खै तपाईँहरू खाना जानेन रहेछ क्या, यसरी हो क्या। अब म सिकाउँछु ट्रेनिङ।
ल त ल
के हो यो भात मुछिएर त्यसरी होइन कि यसरी।
कसरी यसरी
बल्ल पहिला टक्क यसरी मिलाउने, मुर्रा गरेर गर्नुपर्छ होइन।
ल ल खाउ त ल हेरौँ ल।
यसरी रे केटाहरू होइन पुरा।
ए टक्क यहाँ मासु चोप्ने, टक्क यहाँ उस्लाउने,
अझै जाने रहन्छ केटाहरूले।
अह त्यो होइन, त्यो होइन, यसरी हो, यसरी।
भएन खै, डल्लो मात्रै ठुलो बनाएर
हेर्नुहोस् न फेरि साग पनि हेर्नुहोस् है, फर्सीको मुन्टाहरू।
डल्लो मात्रै ठुलो बनायो भने यो गममा खाना नि सक्नु पनि यसरी।
मार्छ।
एक घन्टा चपाएर निस्क्यो काम पनि।
मासु हालेको थियो कि भित्र।
मासु हालेको थिएँ कि भित्र।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
यो चाहिँ डर लाग्यो।
बवाल मिठो छ है।
यति मिठो छ कि
यस्तै गरेर खाने। अब हेर,
खै कसरी आएको रहेछ
तिम्रो त मुख ठुलो छ, खान्छ नि तिमीले।
दामी दामी।
अहिले घाँटीमा हाल्नु फेरि फुत्तै नि।
अहिले घाँटीमा हाल्नु फेरि फुत्तै नि।
यस्तै नि त खाने भनेको खान आउँदैन, जान्ने पल्टिने मात्रै।
धनराज दाइले देखाइदिनुहुन्छ कसरी खानुपर्छ ल
यसरी हो कि
एक्सपिरियन्सहरूको।
हो, नकराउनु नकराउनु है तपाईँ धेरै।
ल हेर न यार केटाहरू, हेर न यार।
ढेँडो खाँदा नि त्यस्तो कराउनु चाहिँ पर्दैन यार।
तपाईँको लास्ट
नै कसले फर्स्ट खायो भने
ढेँडो चाहिँ म धेरै बबाल खाइदिन्छु गाइज होइन, किनभने यो ढेँडो खाएरै हुर्केको मान्छे हो कि म चाहिँ। अब उनीहरू चाहिँ के हो थाहा छैन, तर म चाहिँ ढेँडो खाएर हुर्केको।
अब कसले ढेँडो खाएर कसले नखा भन्ने कुरो त यहाँ उहाँहरूले भन्नु भइहाल्छ नि, कमेन्टमा गर्नु भइहाल्छ नि।
कमेन्ट गरिदिनु त, कसले चाहिँ ढेँडो खाएर हुर्किएको छ देख्छ।
कसले ढेँडो बच्चैदेखि खाँदै आएर त्यो चाहिँ तपाईँहरूले भन्नु पर्यो गाइज है।
मैले खाएको नि हेर्नु है।
ल है,
मैले खाएको नि हेर्नु है।
ढेँडो चाहिँ यसरी खान्छ होइन, यसरी।
होइन नहेर्नु
अनि यसमा टक्क टक्क राँगोको मासु हालेर होइन यसरी।
त्यो नियम त। ल ल ल ल ल मुर्रा गर्ने हो क्या?
त्यो एउटा बाजेले भन्थ्यो नि, त्यो के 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 अरे
के
नभनौँ क्या,
ल है हजुर,
ए
भनौँ
भन्नु भन्नु त्यो नभन्नु
नभनौँ।
अनि मिल्दैन नभन्नु
ल है हजुर, खानुपर्छ।
ल है ल।
है हजुर।
त्यति भनेपछि सबैजनाले बुझ्छ नि।
ल हजुर, यसरी खानुपर्छ ढेँडो चाहिँ।
के गर्नुपर्छ? ढिँडो। तपाईँहरूले याद गर्नुभयो होला होइन?
यो त धेरै धेरै कस्तो आनन्द क्या यो।
ल हजुर, यसरी खानुपर्छ ढेँडो चाहिँ होइन, यसरी मजाले।
यो टमाटरको अचार हेर्नुहोस्, टिमुर राखेर अनि पिनेको है।
हो,
हो रे।
हाम्रो सबिन भाइ धेरै बोल्ने क्या।
सपोर्ट गर्ने चाहिँ जे होस् छ यार हाम्रो टिममा है।
मान्छेले सपोर्ट नगरे नि जनावरले सपोर्ट गरिरहेको है।
पसिना आएन भनेको है।
मैले भ्याउनु लागिसक्यो त, अब ढेँडो खाएको र नखाएको त अब त्यहाँ बताइहाल्छ त।
हो रहेछ। आमा हो क्या यार, होइन हो, केटाहरूलाई देखाउनै पर्ने भयो त यो।
होइन हो सेरे, के कति छिटो खाएको हो यसले ढेँडो।
फेरि यो बाहुबली नै नदेखाएर जस्तो लाग्यो, हेप्यो मलाई सबैले।
निल्ने बेलामा चाहिँ हेरौँ न कसरी निल्दो रहेछ।
मैले
यो अब योमा चाहिँ के गर्नुपर्छ भने तेल लगाउनुपर्छ। यहाँ छ टक्क भने मतलब लेदो। यसलाई यस्तरी लगाइसकेपछि यहाँ चोप्नु पनि पर्छ अचार थोरै र अलिकति साग होइन। फेरि यसलाई चाहिँ
फर्सीको मुन्टा
यसरी हो के गाइज खाने भनेको
यस्तो
बवाल।
यस्तो हो के गाइज, अनि यसरी चाहिँ खानुपर्छ कि ल।
बाहुबली यता भए त सबिन
वाह के हो दाइले यार, आमा मैले भन्दा छिटो खाएर भ्याउनु लाग्यो त यार।
ओ के हो यार, सबै खायो म हो।
कसले फास्ट भ्याउने ल
यति आनन्द आइरहेछ नि। अचार त्यस्तै मिठो छ है, अचार त्यति मिठो
अब सुरु हुन्छ च्यालेन्ज।
आमा
छ। पाडा मासु हेर्नुहोस्।
के हो सबिन दाइ?
यो जसले बनाउनु भयो यो खाना चाहिँ उहाँलाई धेरै धेरै मनैबाट धन्यवाद दिन चाहन्छु, किनभने यस्तो गर्मीमा पनि यस्तो खाना बनाउनु भयो हाम्रो दिदीले, हाम्रो दाई, स्पेसली हाम्रो दाई हुनुहुन्छ फुल सपोर्टेड हाम्रो ब्रदर, my big big brother, full supported brother.
एकदम मिठो है। है त ल कमेन्टमा तपाईँहरूले सुन्नुभयो होला, यस्तो यो खतरा इङ्ग्लिस दिनुभयो है यो।
3 कक्षा पढायो फेरि।
जमानामा 3 कक्षा पढे, जमानाको 3 कक्षा त अहिले 7 कक्षालाई हानिदिन्छ नि गाइज, हो कि भन्नु त कमेन्टमा।
हो सही हो सही।
फेरि उमेरमा सँगै गयो फेरि कस्तो जमानाको कुन जमानाको कुन उमेरमा चाहिँ एक महिनाले पनि दाइ छैन है फेरि कुन जमानामा पढेको।
दाई हो नि यार म तिमी भन्नु त,
एक महिनाले एक महिना अगाडि फोटो फटाएको त।
एक महिना पनि छैन,
एक महिना अगाडि त जे भयो नि म हिरो थिएँ नि त तिमीभन्दा।
त्यही त नि तपाईँ होइन त्यो
एक महिना
हौ फर्सीको मुन्डा हेर्नुहोस्,
एक महिना भोटो खाँदैन।
भकारीको मुनि के अरे भकारीको मुनि जन्म्यो भने तपाईँ भएन होइन?
यति दामी छ क्या।
होइन त?
खै भकारो मुनि जाने माथि जाने भकारी भकारी होइन भकारोको
कहाँ म हो त, ऊ हो नि, ऊ हो नि भगाएर मुन्टु जमायो
ए
भगारो खै कहाँ जन्मे यार, त्यो त अब आमालाई थाहा होला। भगारोमा जन्मायो कि आमाले भगारीमा जन्मायो थाहै छैन। फाइनली गाइस मैले चाहिँ खाएर भ्याइदिइसकेँ होइन, I am winner
खन्छ भनेर चिनी मान्छे भए है।
हो भन्दा हुन्छ मलाई, नो प्रब्लम, किनभने म खानेकुरामा कन्जुसाइ गर्दिनँ।
ओ होइन, म पो हारेँ त यार।
कन्जुसाइ नगर्ने ढिलो खान्छ, कन्जुसाइ गर्नेले छिटो खान्छ कि।
के हो
फाइनली दामी मुर्रा, अब यो मासु पनि खानै पऱ्यो होइन।
आमामामा के हो मुर्रा गर्नु न।
यति मिठो छ कि तपाईँहरूले यो हेरेर चाहिँ धेरै लाइक र सब्सक्राइब गर्नुहुन्छ, मलाई थाहा भइसक्यो।
यस्तो जवान यस्तो भर्खरको युवाहरूले यस्तो ढेँडो खाँदैछन् भनेपछि
जमाना कहाँ पुग्यो होला भन्ने कुरा तपाईँ आफै सोच्नु न।
तपाईँहरूले के गर्नुपर्ने हुन्छ?
के गर्नु अब, सब्सक्राइब गर्नुपर्ने हुन्छ, ढेँडो खानुपर्ने हुन्छ,
ढेँडो खानुहोस्,
स्वस्थ बन्नुहोस्।
स्वस्थ रहनुहोस्।
स्वास्थ्य बनाउनु, ढेँडो खानुहोस्, स्वस्थ बन्नुहोस्।
पसिना के तपाईँले त्यत्रो
ढेँडो थपेर खायो ढेँडो
ल्याउँ केटा हो,
यस्तो फिल लिएर चाहिँ खान सकेन कि कसैले पनि, मैले जसरी
ल्याउँ, मलाई त पुग्यो।
दाल थप्नु न, हाल्नु नि ढेँडो, मलाई पनि पुगिहाल्यो ढेँडो।
है। हामी त जान्नु,
पुगेको छैन होला तपाईँलाई। ल सबभन्दा लास्ट खान्छ उही रहेछ सबैले।
म फिल लिएर खाइरहेको छु। यो ढेँडो पनि स्वाद लिनु पऱ्यो नि,
ढेँडोको स्वाद पनि तरकारी पनि स्वाद छैन।
थेत कहाँ स्वाद हुन्छ यो, ढिलो खान ऊ भएपछि त भन्न त परिहाल्यो नि। ए 1000 रुपियाँ पैसा राख्दा भए हे
सुँग्दै खाएर भने छिटो हुन्थ्यो।
सुँग्दै खाएर भयो भने छिटो भ्याउँछ त्यस्तो आले हो।
ज्यान छोडेर खान्थेँ नि।
पैसा त जित्नै पऱ्यो नि होइन ढेँडो त अरे।
अस्ति अन्डा खाने बेलामा कसरी खाएको पुरै यसरी मासु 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 सुँग्दै खाएको जस्तै अस्ति।
स्वाद लिएर खाने भनेर त यो म मात्र हो के।
गर्नु पऱ्यो क्या फेरि, त्यो चाटेर नि देखाउनु पर्छ है त्यहाँ।
ओके यो चाहिँ ढिलो खानेले चाट्छ फेरि।
सबै चाट्नुपर्छ। हो रे।
तपाईँ कति बोल्ने क्या, हो नभन्नु न हेट।
तपाईँको मित्रलाई अलिक सम्झाएर आउनु पर्ने, बोला बोलै गरेर हेरेको।
म क्या
पानी चाहिँ हामीले तल राखेका छौँ, यहाँनिर अलिकति नदेखिने भएर। फाइनली दामी लाग्यो।
यो चाहिँ दामी मिठो भएछ,
बवाल है बवाल,
बवाल छ है।
तरकारी पनि उस्तै भएछ,
नेपाल टेस्टको तर्फबाट फुल धन्यवाद यो तरकारी बनाउने दिदीहरूलाई।
टेस्टी खाना। मैले तपाईँको ढेँडो अघि निकालेर खाएको थिएँ नि, थाहै छैन, त्यही भएर।
यो मुर्रा त यति मिठो भएछ कि लास्टै मिठो।
बवालै भयो साँच्चै नै।
फाइनली गाइज यसरी चाहिँ सायद कसैले खाएको थिएन होला भन्न चाहिँ मिल्दैन, खान चाहिँ खा होला तर यसरी बसेर चाहिँ खाएको थिएन होला।
धेरै पछि खाइयो तर बवाल भयो।
यसरी चाहिँ कोहीले खाएन, फर्स्ट टाइम होला। चारजना बसेर साथीभाइहरू।
रङ्गा गरेर अन्त मुद्रा गर्दैन नि त
मुर्रा बवाल छ, मुर्रै सकिसक्यो यार।
होइन, भएन भएन यो भएन,
कसरी
ल्याऊ मुर्रा, ल्याऊ मुर्रा
भयो भयो, यहाँ देखाउनु लाग्यो,
अहिले भएन मलाई मुर्रा गर्नु पऱ्यो।
मुर्रा
यो अगाडि हाल्नु है त यो क्लिप चाहिँ।
यस्तो हो क्या।
मुर्रा मुर्रा र सुर्रा पेटतिर घुर्रा कस्तो लाग्यो दाइ? मलाई चाटा चाटै गरेर मन लागिरहेको छ यार।
मुर्रा।
यो भिडियो पुरा हेर्नेले चाहिँ कमेन्टमा ह्याप्पी बर्थडे लेख्नु है, कतिजनाले हेरेर रहेछ थाहा हुन्छ।
हो त
फास्ट गरेर मैले हेरेँ
धेरै
हाम्रो यस्तो छ क्या,
हो,
tasty.
Happy birthday to you Sabin भन्नु पर्नु पऱ्यो।
कस्तो छ भने हाम्रो भ्युवर्सहरू चाहिँ रेगुलर जम्मा कति पर्सेन्ट रहेछ भने 15% रहेछ कि यो यस च्यानलमा चाहिँ, नेपाली टेस्टमा चाहिँ।
त्यो 15% हामी चारजना होला
त्यही भएर अलिक बढाउनु पऱ्यो, नत्र जे होस् भ्यू त राम्रै आइरह, त्यही 1-2 लाख पुग्छ भ्यू त होइन त।
खाएर भ्याएन भनेर केटाहरू यार। भन्न चाहिँ बाँकी छ, फेरि भन्न बाँकी छ 1-2 लाख।
त्यो तपाईँहरूको हातमा छ है त।
जे होस् अहिले हाम्रोमा त्यही 2 लाख नभए पनि 50,000 जति चाहिँ भन्न मिल्दैन, 500-600 गइरहेको छ भ्यू चाहिँ। अनि 0 सब्सक्राइबरमा हालेको त्यति जानु भनेको पनि सफलताको कुरा हो म जहाँसम्म लाग्छ।
अब भोलि हामी केक काटेर सेलिब्रेट नि गर्नेछौँ है,
ओके हाम्रो च्यानललाई
500 भ्युज गएकोमा
ओके I'm ready.
होइन त, Cake काट्ने होइन त।
के काट्ने तपाईँको बर्थडेमा तपाईँको हातको कुरा हो त्यो होइन त? तपाईँको हातको कुरा हो, हामी त खाने काम हो।
हामी त खाने यसो हुन्छ, ढेँडो पनि खाने, के भिडियो के के खाने।
यस्तो दिने हो होइन, यस्तो हामीले यस्तो दिने हो मात्रै हो क्या।
एडभान्समै हामी उसको मनाउने हो क्या, 1 लाख सब्सक्राइबर 1 मिलियन उस भ्युज हो क्या, किनभने फ्युचरको लागि अहिले पनि प्लान गरिरहेको क्या, त्यसरी गर्नुभयो। यो ढेँडोकोमा आयो भने चाहिँ ल
ढेँडोमा।
टोटली अल फिनिस भनेपछि हामी चाहिँ धेरै खाना जन्मेकाहरू रहेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले पाइसक्नु होला।
तिमी एकचोटि उठेर गएर हेर त एकचोटि कस्तो कन्डिसन, फेरि आएर बस नि, फेरि इन्डिङ गरिदिउँ। कति मिनट भयो?
14 मिनट भएछ,
ल आऊ
14 मिनटमै खाएर भ्याइदियो यार ढेँडो।
आऊ बस, इन्डिङ गरिदिउँ। अब
त्यही सबैले देखाएको छ,
अलि अलि यता हुन्छ।
म अलिक देखिनँ क्या हो।
अचार पनि छ
अँ क्या
फाइनली गाइस हामीले देखिसक्नु भयो,
पाउनु पाउनु, पहिले चाटौँ न, चाटौँ त यो काटेर फालौँ ल।
अहिले इन्डिङ गरेपछि काट्दै हुन्छ। अहिले
तपाईँहरूले देखिरहनु भएको छ कि कति मिठो थियो,
होइन होइन ल बोल्दै बोल्दै चाटौँ ल।
साह्रै मिठो यार। वाह
बवाल है
र दामी भयो यार, मैले लाइफमा फर्स्टचोटि खाँदैछु यस्तो मिठो क्या ढेँडोमा क्या।
साँच्ची मिठो भयो।
गाइज फाइनली हामीले यत्रो ढेँडो खाएर भ्याइसकेका छौँ, तपाईँहरूले देखिसक्नु भएको छ गाइज। बवाल थियो आजको खाना चाहिँ, मिठो लाग्यो। र अनि र आजको भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो अनि हाम्रो खुवाइ कस्तो लाग्यो र हाम्रो कसले चाहिँ ढेँडो मजाले खायो त्यो चाहिँ कमेन्ट गरिदिनु ल भन्दै छुट्टिन्छौँ।
एक नम्बर है।
Bye bye.
Bye bye.